सबैभन्दा पहिला धरानका मेयर भएर जुन खालको भूमिका निर्वाह गर्दै देशको शासन सत्ता चलाउने उद्देश्यका साथ जो आमूल परिवर्तनको नारासहित एउटा दस्तावेज तयार गरेर घोषणा सभासहित घोषणा गर्नुभएको कार्यक्रम धेरै कुराहरू राम्रा छन्। त्यो घोषणापत्रले कम्तीमा पनि व्यवहारमा परिचालन गरियो भने, व्यवहारमा कार्यान्वयनको लागि ल्याउन सकियो भने पक्कै राम्रो होला। हिजोको यथास्थितिवाद पानी जहाज र मेट्रो रेल सरर भइदियो भने चाहिँ घोषणापत्र मात्र घोषणापत्र दस्तावेजको रूपमा सीमित हुनेछ। त्यो नभएर पक्कै पनि हामीले 5 वर्षमा गर्न सक्ने मात्र एजेन्डाहरूलाई चाहिँ प्रस्तुत गरेर अगाडि बढाइयो भने उहाँको घोषणापत्र समय सापेक्ष राम्रै छ।
कामलाई चाहिँ कसरी हेर्नु भएको छ अर्को सालको कामलाई धरान?
उहाँले गरेको कामलाई चाहिँ त अब हेर्नुहोस्, एउटा मेयर हुँदाखेरि दुई चारवटा उद्योग खुले, दुई चारवटा पार्क बने, त्यहाँबाट आय स्रोत भइरहेछ, विकास यसै गरी सुरु हुन्छ जहाँ प्रत्यक्ष गाउँलेकै लगानी गाउँलेकै कमाई होइन र, एकदम त्यसले पक्कै पनि परिवर्तन सम्भव छ।
हो, आम्दानी भइरहेको हो, जनताकै कमाइ होइन, जनताकै सहभागिता हो,
हिजो हाम्रा गाउँघरमा
हो,
कुला, पँधेरा, चौतारी, बाटो घाटो सबै कसले बनाउँथ्यो त? श्रमदानले बन्थ्यो।
हो,
राज्यले पैसा दिन लागेको त कति भयो र? जब राज्यले पैसा दिन लाग्यो, लगेको पैसा 25% पनि जनतासँग पुगेन। नेता कार्यकर्ता मोटाउने काम भयो, ब्युरोक्रेसीलाई पोस्ने काम भयो, कमिसनमा चाहिँ चलखेल गर्ने काम भयो, ठेकदारहरू फस्टाउने काम भए।
हो।
त्यसको अन्त्यको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर जसले ल्याएको एजेन्डा साँच्चै नै राम्रो छ।